अब नेपालमा सेना कसरी आयो भन्ने जहाँसम्म सवाल छ, अब सेना भनेको के भनेदेखि देशको सुरक्षा गर्ने निकाय हो, कुनै न कुनै रूपमा चाहिँ हुन्छ पनि। अब लिच्छवी कालमा पनि यहाँ के भनेदेखि चाहिँ तपाईँको सेना चाहिँ यहाँ थियो। अब त्यो कसरी देखिन्छ भनेदेखि तपाईँको त्यो लिच्छवी कालको शिलालेखहरूमा बलाध्यक्ष, महाबलाध्यक्ष भन्ने शब्दहरू छ। बलाध्यक्ष, महाबलाध्यक्ष भनेको त्यो चाहिँ सेनाका अधिकारीहरू हुन्। हेर्नुहोस्, अहिले पनि छ बलाध्यक्ष भनेर, अघि लिच्छवी कालमा थियो। र मल्लकालमा आएर पनि के भयो भने यो सेनाको प्रेजेन्स चाहिँ थियो। जस्तै भनौँ त्यति बेला चाहिँ एकदम किल्लाहरू हुन्थ्यो, जुन किल्लाहरूलाई चाहिँ क्वाठ भनेर भनिन्थ्यो नेवारीमा, र त्यो क्वाठको मालिकलाई चाहिँ क्वाठ नायक भनेर पनि भन्थ्यो। मतलब किल्लाको मालिक, किल्लाको मालिक भनेको के हो भने किल्लाको रक्षा गर्ने प्रमुख व्यक्ति, त्यस कारण त्यो सैनिकै हो। तैपनि मध्यकालसम्म चाहिँ यहाँ के भने स्ट्यान्डिङ आर्मी भएको चाहिँ देखिँदैन। एउटा चाहिँ पुरा पल्टनकै आर्मी होइन, स्ट्यान्डिङ आर्मी जुन रेगुलर आर्मी भनौँ न, नियमित सैनिकहरू भएको चाहिँ यहाँ देखिँदैन। र त्यसपछि के भयो भने पृथ्वीनारायण शाहले यो नेपाल उपत्यकामा आक्रमण गरिसकेपछि उनले चाहिँ मकवानपुर जिते। हेर्नुहोस्, मकवानपुर जितिसकेपछि मकवानपुरको राजाले बङ्गालको नवाबसँग मद्दत मागे र मद्दत माग्दाखेरि बङ्गालको नवाबले अब यदि मकवानपुरको राजालाई मद्दत गरेर पृथ्वीनारायण शाहलाई हराउन सक्यो भनेदेखि त आफ्नो प्रभुत्व बढ्ने भयो। त्यस कारण बङ्गालको नवाबले यहाँ चाहिँ गुर्गिन खाँ भन्नेको नेतृत्वमा एउटा फौज पठायो र त्यो फौजसँग चाहिँ पृथ्वीनारायण शाहको आर्मीको मकवानपुरमा युद्ध भयो। युद्ध भएर चाहिँ उनीहरू हारे, अघि त्यो अर्कै पक्ष भयो। र हारिसकेपछि अब के भयो भने पृथ्वीनारायण शाहले अब यो अब पछि पछि पनि विदेशी सेनासँग चाहिँ युद्ध गर्नुपर्ने अवस्था त आउँछ आउँछ, पछि आइहाल्यो, अङ्ग्रेजसँग युद्ध गर्नु पर्यो तुरन्तै, त्यसको चाहिँ 3-4 वर्षपछि नै अघि। यस कारण चाहिँ अब यहाँ चाहिँ एउटा नियमित सेना चाहिँ चाहियो भनेर उनले सबैभन्दा अगाडि 5 कम्पनी उनले खोले। त्यहाँदेखि चाहिँ यहाँ रेगुलर आर्मीको चाहिँ एउटा स्थापना चाहिँ भयो। र त्यसपछि के भयो भने पृथ्वीनारायण शाहको समयपछि राजेन्द्र लक्ष्मी पनि केसमा केही पल्टन थपे, बहादुर शाहले थपे, भीमसेन थापाले थपे र एवं रीतले चाहिँ के भयो भनेदेखि यहाँ चाहिँ कम्पनीहरूको विकास चाहिँ भएर गएको देखिन्छ अघि। तर एउटा सोर्सले के भन्छ भने अब यो त जेनरली एक्सेप्टेड सोर्स हो, मकवानपुरको युद्धपछि बङ्गाली आर्मीसँग लडाइँ लडिसकेपछि यहाँ आर्मी कम्पनीहरू खोलियो भनेर भन्छ। तर एउटा स्रोतले के भन्छ भने त्यो बेला होइन, त्योभन्दा धेरै अगाडि पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्दाखेरि, पहिलोपटक आक्रमण गर्दाखेरि उनी हारे। हेर्नुहोस्, हारेर फेरि पछि बनारसमा गएर उनले हात हतियार किनेर ल्याएर नुवाकोटमा फेरि आक्रमण गर्नुभन्दा अगाडि नै पहिले उनले 2 कम्पनी खोले, त्यसपछि फेरि 3 कम्पनी खोलेर नुवाकोटमा आक्रमण गरेर जितेर त्यही बेलादेखि यहाँ चाहिँ रेगुलर आर्मी खडा भयो भनेर चाहिँ एउटा भनाइ छ। यो चाहिँ हिसाब कहिलेको भनेदेखि चाहिँ तपाईँको 1801 को यो नुवाकोट आक्रमण भनेको 1801 हो र मकवानपुर आक्रमण भनेको के भने 1819 को थियो। यसकारण धेरैले चाहिँ 1819मा खडा भयो भन्ने चाहिँ भनिया छ, तर केहीले चाहिँ के भने 1819मा होइन, त्योभन्दा 18 वर्ष अगाडि नै 1801 विक्रम सम्वत 1801मा नै नुवाकोटको दोस्रो आक्रमणमा नै यहाँ चाहिँ रेगुलर सेनाको स्थापना भएको भन्ने भनाइ छ। त्यसपछि पृथ्वीनारायण शाहले भनेको छ सेनामा चाहिँ यो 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 राख्नु भने गुरुङ, मगर, खस, ठकुरी के के भनेको छ त्यहाँ। त्यो उनले चाहिँ के भने यिनीहरू चाहिँ एकदमै लड्न सक्छ, इमान्दार पनि छ, यस कारण यिनीहरूलाई राख्नु भनेर उनले त भन्न त भने, तर त्यसलाई मात्र राखेर त काम चल्ने त भएन नि। त्यो हुँदाखेरि अरू अरू पनि पछि आए। तर उनको एउटा चाहिँ मुख्य उपदेशमा के लेखाएको छ भने त्यही हो, गुरुङ, मगर, ठकुरी, खस सायद यही चारवटालाई चाहिँ राख्नु भनेर भयो। र अर्को एउटा चाहिँ के पनि भएको छ भने आर्मीको एउटा भन्नुपर्ने, आर्मीमा बसेर कोही मान्छे लडाइँमा मऱ्यो भनेदेखि उसको छोरालाई मरबत दिने भनेर भन्छ। उसको छोराको राम्रो बन्दोबस्त गरेर पछि ऊ जान्ने भइसकेपछि, ठुलो भइसकेपछि आर्मीमै राख्छ फेरि। यस्तो किसिमको सुविधा त्यति बेलाको सेनालाई चाहिँ दिए। अब गोर्खा सैनिकमा त के भयो भने सन् 1814 र 16 को बिचमा चाहिँ अङ्ग्रेजहरूसँग युद्ध भयो। अङ्ग्रेजहरूसँग युद्धमा नेपालीहरूले धेरैले राम्रो वीरता देखाए हेर्नुहोस् होइन। बलभद्र कुँवरको भयो, भक्ति थापाको भयो, अमरसिंह थापाको भयो, यिनीहरूको चाहिँ धेरैले वीरता देखाए पनि पछि गएर हार्यो। अब त्यो त पुरा पक्कै हो हेर्नुहोस् अघि नेपालीहरू चाहिँ पराजित भयो। अनि नेपालीहरू पराजित भइसकेपछि अङ्ग्रेजहरूले एउटा के रियलाइज गर्यो भने ओहो यी नेपालीहरू त साह्रै इमान्दार, आफ्नो मालिकले जुन अर्डर दिन्छ एकदम इमान्दारीपूर्वक गर्ने, र यिनीहरू पनि एकदम वीर पनि, कुनै किसिमको यिनीहरूमा हौसला भनेको त कुनै किसिमको कमी छैन यिनीहरूमा, जस्तो सुकै काम पनि यिनीहरूले आँट्छ। यस कारण ती मानिसहरूलाई हाम्रो ब्रिटिस सेनामा राख्न पायो भनेदेखि त धेरै राम्रो हुन्छ भनेर ती नेपालीहरू यदि ब्रिटिस सेनामा भर्ना हुन चाहन्छ भने भर्ना हुन सक्ने भन्ने नेपाल सरकारसँग उनीहरूको एग्रिमेन्ट भयो र त्यही एग्रिमेन्ट अनुसार चाहिँ ब्रिटिस सेनामा नेपालीहरू चाहिँ भर्ना भएको त्यो बेलादेखि सुरु भयो 1816देखि। होइन, त्यसको हेर्नुहोस् त दुवै छ, त्यो दुवै छ। एउटा त राम्रो गरे के भनेदेखि चाहिँ नेपाली सेनाले ठुलो कुरामा बहादुरी देखाए। अब हेर्नुहोस्, फर्स्ट वर्ल्ड वारमा 2वटा भिक्टोरिया क्रस पाए, सेकेन्ड वर्ल्ड वारमा 10वटा भिक्टोरिया क्रस पाए नेपालीहरूले। नेपाली सेनामा रहेको भए चाहिँ त्यो पाउँदैन, त्यो चाहिँ राम्रो हो। तर चाहिँ के भने अब नेपाली सेनाहरू भने चाहिँ आफ्नो देशको निमित्त सुरक्षाको निमित्त बस्ने हो नि, विदेशीको सुरक्षाको निमित्त बस्ने त होइन, त्यो भयो। र अहिले आएर त फेरि सुविधाहरू माग्न थाल्यो अनेकौँ होइन। र अनेकौँ सुविधामा मैले भन्ने कुरा के भने सुविधा उनीहरूलाई दिनुपर्छ त्यो ठिक छ, तर त्यो सुविधाको प्रयोग त उनीहरूले नेपालमा गर्नु पर्यो नि, आफ्नो मातृभूमिको लागि गर्नु पर्यो नि। उनीहरूले चाहिँ बेलायतमा गएर हामी बसोबास गर्न पाऊँ भनेर सुविधामा हामी मद्दत गर्ने, उनीहरू चाहिँ आफ्नो मातृभूमि छोडेर त्यहाँ गएर बस्ने, त्यो अलिकति भएन। आफ्नो मातृभूमिको एउटा एकचोटि उठाउनुहोस् त, मातृभूमिको माया पनि एउटा हुनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो।